नमस्कार, आज म हजुरहरूकै लागि भनेर आइपिओ सम्बन्धित भिडियो लिएर आएको छु है त। यही जेठ 14 गतेदेखि हामी पब्लिकको लागि भनेर आइपिओ आउन लागेको नयाँ कम्पनी सानीघाट हाइड्रो पावर लिमिटेड। यो कम्पनी कस्तो खालको कम्पनी हो, यो कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ, यो कम्पनी दोस्रो बजारमा कतिसम्म जान सक्छ होला र यो कम्पनीलाई सर्ट टर्मको लागि राख्ने वा लङ टर्मको लागि। सानीघाट हाइड्रो पावर लिमिटेड एक हाइड्रो पावर कम्पनी हो जुन बझाङ जिल्लामा 38.46 megawatt upper Kalangaghat hydro electric project हो, जुन रन अफ रिभर टाइपको प्रोजेक्ट हो। यो कम्पनी अरू सानो हाइड्रो पावर कम्पनीभन्दा ठुलो कम्पनी भएकोले फ्युचर इन्कम पोटेन्सियल राम्रो हुने सम्भावना रहेको छ। नेपालकै पानीबाट स्वच्छ ऊर्जा उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउनु यस कम्पनीको मुख्य उद्देश्य रहेको छ। कम्पनीले टोटल सेयर 2 अर्ब 82 करोडको 30% यानि कि 85,50,000 हामी पब्लिकको लागि भनेर निष्कासन गरिएको छ पर किता 100 का दरले। कम्पनीको फन्डामेन्टल एनालाइसिस हेर्ने हो भने नेटवर्थ 104.57, EPS 2.80, credit rating BB-, issue manager Laxmi Sunrise. Sanighat hydro power लिमिटेडको 10,000 भन्दा माथि जाने हाई चान्स भए तापनि यो कम्पनी लङ टर्मको लागि हेर्ने हो भने 10,000 भन्दा मुनि नै हुन्छ, कारण यो कम्पनीको वित्तीय विवरण र पब्लिक साइज इस्यु धेरै भएकोले र उक्त कम्पनीमा 3 वर्षमा लकिङ पिरियड खुल्ने भएकोले यस्तो कम्पनी लङ टर्मको लागि भन्दा पनि सर्ट टर्मको लागि राम्रो देखिन्छ। यदि यो कम्पनीको आइपिओ मलाई परेको भए म उक्त कम्पनी अर्को कम्पनीमा सिफ्ट गर्थेँ।